लुटुमा धेरै आर्टिस्टहरू हुनुहुन्छ, सोगा दाई, दया दाई देखि लिएर कर्मा होइन, अरूहरू पनि हुनुहुन्छ। म पनि छु एउटा थोरै। अब धेरै कलाकार भएको ठाउँमा मेरो पनि स्पेस अलिकति थोरै हुनसक्छ। क्यान्डी क्रसहरू पनि अब मैले त्यो आफ्नो क्यारेक्टरले पनि खेलेको थिएँ होइन, 61 लेभल खेलिरहेको थिएँ। धेरै चाहिँ होइन, 20वटा जति फोनहरू चाहिँ मैले हराएँ। पहिले हाम्रै पालामा हामीले थाहा पाउँदा पनि फोन नै बोक्ने ठुलो कुरा हुन्थ्यो। मोबाइल फोन ए कति हजार पर्छ अरे, 1 लाख पर्छ अरे भन्थ्यो कि।
नमस्ते दर्शकवृन्द, हामी अहिले टेक्नो लाइफ स्टाइलको सेगमेन्टमा छौँ। टेक्नो लाइफ स्टाइल विशेष गरी सेलिब्रिटीले कस्तो ग्याजेट्स, कस्तो टेक्नोलोजी प्रयोग गर्नुहुन्छ यो बारेमा हामी कुराकानी गर्छौँ। यो लिभिङ विथ आइसिटीको रेगुलर सेगमेन्ट हो। त्यसै गरी टेक्नो लाइफ स्टाइलको यो भिडियो चाहिँ हामी विशाल चौतारीको लागि पनि तयार पार्छौँ। विशाल चौतारी.कममा पनि तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ। विशाल चौतारी भिडियोको सेक्टरमा काम गरिरहेको एउटा अनलाइन भिडियो टिभी प्रोग्राम पनि हो। आज हामीले यस कार्यक्रममा अहिले नेपालका चर्चित कलाकारलाई उपस्थित गराएका छौँ। तपाईँले पछिल्लो समय जात्रा हेर्नुभयो होला, त्यो अगाडि तपाईँले पशुपति प्रसाद पनि पक्कै हेर्नु भएको छ, छड्के थुप्रै फिल्म हेर्नु भएको छ र अहिलेका चर्चित कलाकार विपिन कार्की तपाईँले धेरैले भस्मे भनेर पनि चिन्नुहुन्छ। उहाँसँग हामी छौँ। उहाँसँग टेक्नोलोजीको कुरा गर्छौँ अथवा उहाँले प्रयोग गरिरहेको ग्याजेट्सको कुरा गर्छौँ र टेक्नोलोजीले हाम्रो लाइफस्टाइलमा ल्याएको परिवर्तनको कुराहरू पनि गर्छौँ। हामी यो कुराकानी जोड्दैछौँ। स्वागत छ तपाईँलाई।
Thank you so much.
तपाईँको पछिल्लो फिल्म जात्रा त निकै हिट भइरहेछ होइन?
जात्रा स्टिल आज 39 डे होइन, राम्रो चलिरहेछ, जस राम्रै भन्नु पऱ्यो त्यसलाई। अब
त्यही त, तपाईँलाई धेरैले भस्मे भनेर चिन्छन्।
भस्मे भनेर चिन्नुहुन्थ्यो, अब मेरो क्यारेक्टरहरू भनेर पहिला बिन्दु भनेर पनि चिन्नुहुन्थ्यो होइन, अनि पछि भस्मे भनेर चिन्नुभयो, अनि अहिले फेरि जात्रा हेर्नेहरूले त मलाई फडिन्द्र भन्न थाल्नु भइसकेको छ होइन। त्यही हो, अब फेरि अर्को क्यारेक्टर गऱ्यो भनेदेखि त्यो मेरो क्यारेक्टरले चिनाउने कोसिस गर्छु।
अहिले नेपाली चलचित्रमा स्टारडम भन्दा पनि अलिकति क्यारेक्टर हिट हुन थालेको हो त्यस्तो लाग्छ तपाईँलाई?
अहिले चाहिँ त्यो हुँदैछ। अब पहिला त्यो अहिले चाहिँ अब त्यो स्टारडम भन्दा पनि कामको कुराहरू हुन्छ नि, जस्तो अब राम्रो गर्नु पर्यो होइन, एउटा स्टार भएर पपुलारिटी सेलिब्रिटी भएर मात्रै पनि हुँदैन रहेछ, राम्रो काम गर्नुपर्ने रहेछ भन्ने जस्तो वातावरण भइरहेछ।
नेपाली चलचित्रमा अहिले धेरै नाटकबाट ड्रामाबाट आउनुभएका कलाकारहरू अहिले चर्चित हुनुहुन्छ फिल्म सेक्टरमा पनि। तपाईँको अलिकति त्यो त अघिल्लो जुन ड्रामाको सेक्टरमा गर्नुभएको तपाईँले सङ्घर्षका कुराहरू र अलिकति फिल्मको लाइनमा थोरै कुरा बताइदिनु।
ड्रामामा भन्दा अब जस म थिएटरमा चाहिँ आजभन्दा 10 वर्ष अगाडितिर थिएटरमा इन्ट्रेस्ट जाग्यो एक्टिङतिर होइन। अनि थिएटर गर्दै गुरुकुलमा चाहिँ स्कुल अफ थिएटर भनेर गुरुकुल थियो, अनि त्यहाँनिर रेगुलर नाटकहरू हुन्थ्यो। नाटकको अडियन्सबाट सुरु भएको मेरो एक्टिङ जर्नी। अनि गुरुकुल त्यहाँ रहन्जेल गुरुकुल जेलसम्म भयो, 2070 सालतिरसम्म गुरुकुलमै म काम गरेँ। अनि त्यहाँपछि गुरुकुल बन्द हुने भयो। अनि छड्केमाबाट चाहिँ एउटा त्योभन्दा अगाडि पनि सानोतिनो रोल गरेको थिएँ लुटमा, आचार्यमा। छड्केबाट चाहिँ अनि फिल्महरू फेरि गर्न थालेँ, अरू अरू फिल्महरू छड्के, पशुपति प्रसाद, जात्रा, त्यस्तै। अब लुटु
तपाईँको पहिलो फिल्म नै छड्के हो त्यसपछि।
पहिलो फिल्म चाहिँ अब डेब्युटेन्ट हुन्छ नि, अलिकति स्पेस भएको, अलिकति अपर्च्युनिटी पाएको, मेरो अलिकति रोल भएको चाहिँ छड्के नै हो। त्योभन्दा अगाडि पनि मैले स्क्रिनमा देखिसकेको थिएँ, आचार्य भन्ने फिल्ममा एकैछिन देखिने सिन थियो, अब त्यो कसैले मार्क गर्नुहुन्न थियो, थोरै रोल भएको भएर। अनि लुटमा पनि थियो, अलिकति मात्रै थियो। छड्केबाट चाहिँ अलिकति एउटा मेन क्यारेक्टरहरूमा खेल्न थालेँ।
अब जात्रापछि तपाईँका पछिल्ला फिल्महरू कस्तो आउँदैछन्?
लुटु आउँदैछ मेरो फागुन 13 गते। लुटुमा धेरै आर्टिस्टहरू हुनुहुन्छ, सोगा दाई, दया दाई देखि लिएर कर्मा होइन, अरूहरू पनि हुनुहुन्छ। म पनि छु एउटा थोरै। अब धेरै कलाकार भएको ठाउँमा मेरो पनि स्पेस अलिकति थोरै हुनसक्छ।
एक्सपेक्टेसन फेरि विपिन कार्कीको धेरै होला भन्ने जस्तो गरेर हेर्न हुनसक्छ। अब त्यति धेरै चाहिँ छैन, म मुख्य पात्र होइन, प्रमुख पात्रहरूमा हुँ, तर अब लिड क्यारेक्टर चाहिँ होइन कि म। अब त्यहाँ सोगा दाइ हुनुहुन्छ। त्यहाँपछि लाल पूर्जा आउँदैछ मेरो, लाल पूर्जा जेठतिर आउँछ। यसमा पनि सोगा दाइ हुनुहुन्छ मुख्य क्यारेक्टर, म सोगा दाइको अपोजिटमा जस्तो खेलिरहेको छु।
तपाईँ छोटो समयमा नै यो चलचित्रको लाइनमा चाहिँ चर्चाको एउटा माथिल्लो लेभलमै आइरहनु भएको तपाईँ ठान्नुहुन्छ होइन?
छोटो समय भनेर त म भन्दिनँ होइन, मैले अब एक्टिङको लागि खर्चेको 10-12 वर्ष भइसकेको छ होइन। 10-12 वर्ष पनि के छोटो समय भन्नु। म एक्कासी अब छड्केबाट चाहिँ देख्नुभयो, अनि छड्केबाट जात्रासम्म आउँदाखेरि थोरै समय लाग्यो, तर म छन त अगाडिदेखि नै छु होइन, एक्टिङमै समर्पित भएर लागेको थिएँ। अनि त्यो भएर नदेखिएको थिएँ मात्रै अगाडिको पर्सन। अगाडि पनि मैले धेरै नाटकहरू गर्थेँ होइन, फिल्ममा आउनुभन्दा अगाडि एकदम धेरै नाटकहरू गरेँ, धेरै सोजहरू गरेँ। जस
अलिकति फिल्मको कुरा छोडेर अब हामी अलिकति प्रविधिको कुरा गरौँ। अहिले हामी नेपालको चलचित्र क्षेत्रका चर्चित कलाकार विपिन कार्कीसँग कुरा गरिरहेका छौँ। खास टेक्नो सेलिब्रिटी सेगमेन्टमा कुराकानी गरिरहेका छौँ। कलाकारले कस्ता ग्याजेट्स, कस्तो टेक्नोलोजी प्रयोग गर्नुहुन्छ र हाम्रो दैनिक जीवनमा प्रविधिले कस्तो प्रभाव पारिरहेको छ भन्ने कुराकानी गरिरहेका छौँ। म यो कुराकानीलाई फेरि जोड्न चाहन्छु। विपिन कार्की टेक्नोलोजी अर्थात् यो प्रविधिको क्षेत्रमा कतिको जानकार हुनुहुन्छ?
त्यति धेरै जानकार त छैन, तर प्रविधिसँग बाहिर रहेर त अहिलेको जीवन जिउनलाई पनि खासै सम्भवै हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यसैले अब टेक्नोलोजीसँग त नचाहेर चाहेर पनि एकदमै बाध्यतै छ कि नजिक हुनुपर्ने होइन। त्यही हो, जस गर्नै पर्ने हुन्छ, बाध्यतै हो।
तपाईँलाई याद छ तपाईँले पहिलोपल्ट इमेल कहिले खोल्नु भएको थियो?
मैले इमेल चाहिँ लगभग तपाईँको आजभन्दा 10-12 वर्ष अगाडि नै खोलेको थिएँ होला, यो 60-61 सालतिर।
त्यो इमेल आइडी याद छ तपाईँलाई?
याद छ, अहिले पनि चलाइरहेको छु।
अहिले पनि चलाइरहनु भएको छ?
अहिले चाहिँ मैले जिमेल पछिल्लो समयमा जिमेल चलाइरहेको छु। पहिले याहु चलाउँथेँ होइन, अनि याहुको पनि मलाई आइडी त याद छ, तर त्यो 60 सालतिर
त्यो बेला हामीले सोसियल मिडियाको रूपमा प्रयोग गर्ने अथवा जे भनौँ हामीले साथी सर्कल बनाउनको लागि प्रयोग गर्ने एउटा याहु च्याट थियो, याहु म्यासेन्जर। तपाईँ कतिको त्यो च्याट चलाउनु?
म त्यो त्यति बेला चाहिँ एकदम धेरै म च्याट गर्थेँ, बाहिरतिर साथीहरू हुन्थ्यो होइन, अनि जस अब त्यही मात्रै माध्यम थियो याहुबाट। अनि याहुमा गयो च्याट, साइबरमा गएर, त्यो पनि साइबरमा गएर बसेर अनि च्याट गरिन्थ्यो कि।
तपाईँ साइबरमा कति घन्टाको कति तिर्नुभएको याद छ?
घन्टाको मैले त्यो 12-15देखि लिएर 30-50सम्म तिरेको होला, याद छ होला मलाई।
अहिले आएर सोसियल मिडिया धेरै परिवर्तन भएको छ। हामीले विश्वभरका साथी एकै ठाउँमा भेटेका छौँ अनि धेरै कुराहरू प्रचार गर्ने ठाउँ भएको छ। फेसबुक, ट्विटर लगायत थुप्रै साइटहरू छन्। भाइबरमा सजिलै हामी फोनमा भिडियो कुराहरू गर्न सक्छौँ, स्काइपहरू छन्। त्यो परिवर्तन देख्दाखेरि यो 10 वर्षको बिचमा तपाईँलाई यो प्रविधिमा कस्तो परिवर्तन आयो जस्तो लाग्यो?
यो एकदम व्यापक परिवर्तन आइरहेको छ होइन। अब पहिलाकैमा अब फोन, मोबाइल फोन हामीले त एकदमै यो प्रविधिमा देखेको, नजिकबाट देखेको पुस्ता परे जस्तो लाग्छ क्या मलाई। पहिले हाम्रै पालामा हामीले थाहा पाउँदा पनि फोन नै बोक्ने ठुलो कुरा हुन्थ्यो। मोबाइल फोन ए कति हजार पर्छ अरे, 1 लाख पर्छ अरे भन्थ्यो कि, मोबाइल बोक्नलाई नि त्यति पर्छ अरे, 60,000 पर्छ अरे भन्थ्यो। अनि त्यस्तोबाट सुरु भयो। अब फोनै हामीले एकदम देख्दा अचम्ममा परेको पुस्ता पऱ्यो होइन। अनि त्यही भएर अहिले त अब यस्तो व्यापक भइरहेछ, अनि यो पनि उपयोग भइरहेछ भनेपछि त्यो सबै अवधि भनौँ न, यो टेक्नोलोजीको कुराहरू चाहिँ नजिकैबाट देखिराख्यो कि।
हजुरले पहिलोपल्ट मोबाइल कहिले प्रयोग गर्नुभएको छ? कहिले प्रयोग गर्नुभएको थियो?
मैले मोबाइल चाहिँ त्यही 62 63 साल,
त्यो एनटिसीको लाइन बसेरै सिम लिनुभयो?
मेरो यो पुरानो सिम भनेपछि त्यो फर्स्टमै त्यो एनटिसीको प्रिपेड आएको थियो नि, त्यति बेलैदेखि म चलाउँछु।
धेरै वर्ष भइसक्यो मोबाइलको कुराहरू अहिले आएर सोच्दाखेरि परिवर्तनहरू धेरै अनौठो लाग्छ होइन। तपाईँले त्यो प्रयोग गर्दा पहिलोपल्ट त्यो कुन सेट प्रयोग गर्नुभएको थियो, त्यो के याद छ हजुरलाई?
मैले फर्स्टमा चाहिँ पानासोनिक युज गरेको थिएँ होइन, त्यो गिफ्ट पाएको थिएँ मैले, मलाई याद छ। राम्रो थियो कि त्यति बेला एकदमै राम्रो गिफ्ट पाएको थिएँ, एकदम खुसी भएको थिएँ म। त्यो पानासोनिकको त्यो फोल्डिङ गर्ने हुन्थ्यो नि फ्लिपर, त्यो त्यस्तो खालको थियो।
अहिलेसम्म तपाईँले कतिवटा मोबाइल गिफ्ट पाउनुभयो, कतिवटा हराउनु भयो?
मोबाइल चाहिँ एकदम धेरै हराएको छु यार। मोबाइल चाहिँ मैले एकदम धेरै त होइन होला अरू अरूको लागि होइन, तर मेरो लागि पनि मैले धेरै चाहिँ होइन 20वटा जति फोनहरू चाहिँ मैले चेन्ज गरेँ होला। हराएँ, नहराइकन त चेन्जै खासै गर्ने चलन थिएन होइन, छैन पनि। अझै पनि म एकदम बरु पुरानै फोन बोक्छु अनि हराएँ के बिग्रियो भने मात्रै चेन्ज गर्ने जस्तो हुन्छ कि, त्यसले काम गरिरहेछ भने त्यतातिर वास्ता नहुने रहेछ कि।
20वटा फोन हराउनु भयो तपाईँले।
लगभग लगभग हरायो होला।
कतिवटा जति गिफ्टमा आयो अहिलेसम्म?
गिफ्टमा पनि आए, गिफ्टमा पनि आयो होला, 5-7वटा त गिफ्टमा पनि आयो होला।
अहिले पछिल्लो समय प्रयोग गरिरहनु भएको मोबाइल कुन हो?
मेरो स्यामसङ प्रयोग गर्छु।
अनि तपाईँलाई प्रयोग गर्न मन लागेको कुनै त्यस्तो ब्रान्ड अथवा मोडल मोबाइल स्मार्टफोन केही लागेको छ? यो भए चाहिँ चलाउनु रमाइलो हुन्थ्यो अथवा प्रयोग गर्नु।
होइन, त्यस्तो त खासै सुविधाहरू सबैमा हुन्छ जस्तो लाग्छ। अब त्यति धेरै पनि म इन्जिनियरको स्टुडेन्ट पनि होइन, आइटीको होइन, अनि त्यही भएर त्यति धेरै चाहिँ थाहा छैन। तर सामान्यतया प्रोसेसहरू सबै यसमा अभाव हुँदैन होइन, जे गर्नलाई पनि भइरहेको हुन्छ। त्यस्तो बोकम बोकम लाग्ने भन्ने त त्यसरी सोचेकै छैन।
तपाईँले मोबाइलमा कुन कुन गेमहरू बढी खेल्नुहुन्छ, कस्ता एप्लिकेसन बढी प्रयोग गर्नुहुन्छ?
गेमहरू चाहिँ म गेमहरू चाहिँ खेल्छु होइन। पहिला पहिला फर्स्ट फर्स्टमा चाहिँ क्यान्डी क्रसहरू पनि अब मैले त्यो आफ्नो क्यारेक्टरले पनि खेलेको थिएँ होइन, अनि खेल्थेँ। तर म त्यति बेला चाहिँ खेल्दैन थिएँ, त्योभन्दा धेरै अगाडि खेल्थेँ म, कति 400-500 लेभलसम्म खेलेँ कि झ्याउ लागेपछि। अनि त्यहाँपछि अरू यस्तै यस्तै कार रेसिङहरू
तपाईँले पशुपति प्रसादमा चाहिँ मोबाइल र क्यान्डिक्रस बढी खेल्नु भएको छ होइन? तपाईँले त्यो कति लेभलसम्म पुर्याउनु भयो गेम खेल्दा अथवा त्यहाँ
मैले आफ्नो मैले खेल्दा चाहिँ लेभलसम्म भनौँ न 400 कति लेभलसम्म पुर्याएको थिएँ। तर अब त्यो उसमा चाहिँ मैले 61 लेभल खेलिरहेको थिएँ त्यो फिल्ममा चाहिँ।
अरू कस्ता एप्लिकेसन प्रयोग गर्नुहुन्छ जसले गर्दा तपाईँको काम गर्ने शैलीको लागि अथवा तपाईँको लाइफ स्टाइलको लागि पनि तपाईँलाई सहज बनाउने त्यस्ता एप्लिकेसनहरू के के प्रयोग गर्नुभएको छ?
जस्तो म ब्याङ्कहरूको कुराहरू, मोबाइल ब्याङ्किङहरू होइन, अनि सजिलो लाग्छ। अब ट्राफिकको त्यो कुराहरू, जामसामको कुराहरू, न्युज साइट अनि न्युजहरू मैले खोल्ने भनेको न्युजहरू होइन, मजाले प्रयोग गर्छु हाम्रो पात्रो। अब जे होस्, अनि सबै पत्रिकाहरू डेली, नेसनल डेलीहरू प्रायः सबै हेर्छु होइन, त्यही हो, युट्युबहरू हेर्छु।
अनि तपाईँले अहिले जुन धेरै काम कलाकारितामा गरिरहनु भएको छ, अन्य पनि तपाईँहरूले काम आफ्नो अफिसबाट कामहरू गरिरहनु भएको छ, त्यसमा जुन प्रविधिको, ल्यापटपको, इन्टरनेटको जुन प्रयोग गरिरहनु भएको छ, कुन कुन लेभलमा तपाईँहरूले प्रयोग गर्नुभएको छ, त्यसले तपाईँहरूको काम शैलीमा कस्तो प्रभाव पारेको देखिन्छ?
होइन, एकदमै अहिले त अब मैले अघि पनि भनिसकेँ, प्रविधि बाहिर विदाउट प्रविधि त म बस्छु भन्न पनि पोसिबल हुँदैन जस्तो लाग्छ होइन। कि धेरै दुःख गर्नु पर्यो होइन, कि प्रयोग गर्नु पर्यो। त्यसैले अब मेरो हरेक लाइफ स्टाइलमा चाहिँ हरेक दिन हरेक समय जस्तो यसले मलाई हेल्प गरिरहेको हुन्छ भनौँ न।
तपाईँ खास गरी यो जुन कलाकारिताको क्षेत्रमा प्रयोग गर्नुपर्ने कस्ता कस्ता टेक्नोलोजी हुन सक्छन्? तपाईँले अभिनय गर्दा देख्नुभएका हाम्रो नेपाली चलचित्रको क्षेत्रमा जुन कमी भएको फिल्म पनि हुन्छ होला, तपाईँले बाहिरको फिल्महरू हेर्दाखेरि पनि कस्तो टेक्नोलोजी चाहिँ हामीले अझै प्रयोग गर्न पाएदेखि चाहिँ हाम्रो यो स्तर बढ्थ्यो भन्ने तपाईँलाई लागेको छ?
त्यो एपहरू भन्नाले त्यस खासमा त हरेक कुराहरू नि त्यसो भने त अब फिल्ममा पनि हामीहरू फिल्ममा काम गरेपछि त्यो सर्ट डिभिजन एप हुन्छ नि होइन। अब त्यो त यतातिर बनेछ, अहिले डलरमा के के पैसा तिरेर किन्न चाहिँ मिल्छ के अरे। अब त्यस्तो त्यस्तो खालको चाहिँ अब हरेक अरू अरू कुराहरू पनि हुन्छ, हाम्रै अभिनयकै कुराहरू पनि हुन्छ। तर अभिनयको कुरा चाहिँ युट्युबहरूबाट पनि धेरै कुराहरू पाइरहेको हुन्छ। त्यस्तै हरेक कुराहरू हुनसक्छ।
कतिले यो टेक्नोलोजीकोले गर्दाखेरि चाहिँ नेचुरल जुन हुन्छ नि एक्टिङको कुराहरू, अरू कुराहरू चाहिँ बिस्तारै छायामा परेको पनि भन्छन्, त्यो हो र?
त्यो त अब मलाई त त्यस्तो लाग्दैन। यसले पनि तपाईँले लाभ लिन सक्नुभयो भनेदेखि होइन, यो कुराको फाइदा उठाउन खोज्नुभयो भनेदेखि यसले हेल्प पनि गर्छ। अब केही अब टाइम लस गर्ने हेर्नु भएन, टाइम हुने बित्तिकै फेसबुक चलाएर बस्यो, गेम खेलेर बस्ने बित्तिकै त अब त्यो उपयोग नहोला होइन, सदुपयोग नहोला, त्यसको दुरुपयोग हुन्छ होला। तर अब तपाईँले आफ्नो कामहरू जसलाई सहज बनाउँछ त्यो खालको एपहरू प्रयोग गर्नुभयो भनेदेखि त त्यो त राम्रै कुरा हो नि।
एक्ज्याक्टली। अहिले साइबर क्राइमको पनि धेरै चर्चा हुन्छ, धेरै सेलिब्रेटीहरू चाहिँ साइबर क्राइममा पर्नु भएको छ अथवा सेलिब्रेटीहरूको धेरै पेजहरू, फेसबुक पेजहरू बन्ने, जथाभावी लेख्ने अनि साइबर क्राइमको लागि उजुरी गर्ने पनि यो अहिले देखिएको छ। यो तपाईँकोमा कुनै यस्तो केस परेको छ त्यस्तो कि?
मलाई त अहिलेसम्म त्यस्तो परेको छैन।
भनेपछि दर्शकले अरूले तपाईँलाई माया गरिरहेका छन् एउटा लेभलसम्म भन्न सक्छु।
जस अहिलेसम्म त्यही त भन्नु पर्यो, अहिलेसम्म मेरो त्यस्तो प्रब्लमहरू केही पनि छैन।
तपाईँले
मेरो खासै धेरै छैन। मैले फेसबुक पेज मैले चलाउँदिनँ, अरू साथीहरूले कसले चलाउनुहुन्छ होइन, म आफैले चाहिँ चलाउँदिनँ। मेरो आफ्नो जुन फेसबुक एकाउन्ट छ, ट्विटर पनि चलाउँदिनँ म अहिले।
ट्विटर कति चलाउनुहुन्छ? ट्विटर चलाउनु नर्मली कम्युनिकेसनको लागि भाइबर, स्काइप के प्रयोग?
म इन्स्टाग्राम चलाउँछु अनि फेसबुक चलाउँछु होइन, भाइबर पनि चलाउँछु।
इन्स्टाग्राम चलाउनु। तपाईँले फोनमा महिनामा कति जति खर्च गर्नुहुन्छ?
फोनमा मेरो महिनामा 2-3 हजार चाहिँ खर्च हुन्छ होला रिचार्ज कार्डहरूमा। दिनको 100 रुपियाँ जस्तो खर्च भइरहेको हुन्छ।
तपाईँ रिचार्ज गर्नको लागि बढी अहिले रिचार्ज कार्डै किन्नुहुन्छ कि मोबाइल एप्लिकेसनहरू छन्, ई सेवाहरू, त्यस्तो बढी प्रयोग गर्नुहुन्छ?
त्यस्तो चाहिँ मैले युज गरेको छैन। तपाईँले भनेपछि अब त्यो पनि युज गर्नु पर्ला जस्तो लागिरहेछ। अब त्यो पनि म कोसिस गर्छु। यी सेवाहरू छन् है, तर म रिचार्ज चाहिँ अब रिचार्ज गऱ्यो अनि रिचार्जै सजिलो हुन्छ, प्रिपेड चलाउँछु अनि त्यो भएर
अहिले कलाकारहरूले बिस्तारै आफ्नै मोबाइल एप्लिकेसनहरू, वेबसाइटहरू पनि बनाउन थालेका छन्, कतिले गरिरहेका छन्। तपाईँको फ्यानहरूले कसैले यस्तो एप्लिकेसन अथवा वेबसाइटहरू बनाइदिन्छु भनेर आयो भने तपाईँले त्यसलाई सहर्ष स्वीकार्नुहुन्छ?
म हेर्छु के कस्तो खालको एप हो के हो भन्ने कुरा हेर्छु होइन। राम्रो कुरा छ, मलाई राम्रो लाग्यो भने त म स्वीकारिहाल्छु नि।
नेपालमा तपाईँले बसिरहँदाखेरि अथवा यो स्टेट जुन 10 वर्षदेखि तपाईँले प्रविधिको क्षेत्रमा केही न केही रूपमा इमेल, इन्टरनेट, मोबाइलबाट जुन प्रयोग गरिरहनु भएको छ, प्रविधिको क्षेत्र देखिरहनु भएको छ, अबको 5 वर्षमा यो प्रविधिले कस्तो फड्को मार्ला तपाईँले केही अनुमान गर्नुभएको छ?
यसले जस अहिलेको भन्दा यही रफ्तारले जसरी गइरहेछ यो यत्तिकै फिक्स भएर त बस्दैन होला जस्तो लाग्छ मलाई होइन। नयाँ नयाँ प्रविधि आउने त जारी नै हुन्छ होला। अब यो अब अनुमान चाहिँ म गर्न सक्दिनँ यस्तो भनेर होइन।
अफिस कार्यालयको लागि तपाईँले बढी ल्यापटपहरू पनि प्रयोग गर्नुहुन्छ होइन? कुन ल्यापटप प्रयोग गर्नुभएको छ, कति भइसक्यो?
मैले चाहिँ डेलको ल्यापटप युज गरिरहेको छु, अझै पनि त्यही नै युज गरिरहेको छु होइन। त्योभन्दा अगाडि पनि डेलकै युज गर्थेँ मैले, अलिकति मोडल मात्रै चेन्ज गरेँ।
अब फेरि चेन्ज गर्ने बेला भइरहेछ।
दर्शकवृन्द, अहिले कुराकानी गरिरहेका थियौँ विपिन कार्कीसँग। विपिन कार्कीसँग हामीले टेक्नोलोजीको प्रभावको बारेमा, लाइफस्टाइलको बारेमा कुरा गऱ्यौँ, ग्याजेट्सको बारेमा कुरा गऱ्यौँ, उहाँले प्रयोग गरिरहनुभएका ग्याजेट्सहरूको र त्यसले उहाँको जीवनशैलीमा पारेको प्रभावको पनि कुरा गरेका छौँ। हामी फेरि यस्तै सेलिब्रेटी लिएर पुनः उपस्थित हुनेछौँ। यो युट्युब च्यानल तपाईँले हेर्दै गर्नुहोला, विशाल चौतारी। तपाईँलाई थुप्रै कलाकारिताको बारेमा हामी प्रचार गर्नेछौँ र कलाकारिताले प्रयोग गरिरहेका ग्याजेट्स, टेक्नोलोजी र लाइफस्टाइलको बारेमा कुरा गर्नेछौँ। अर्को सेसनसम्मको लागि म राजन लम्साललाई बिदा दिनुहोस्। धन्यवाद।
नमस्ते, म विपिन कार्की। विशाल चौतारी अनलाइन टिभी सब्सक्राइब गरिदिनु होला अनि तपाईँले आफूलाई मन लागेको कुराहरू त्यसमा हेर्न सक्नुहुनेछ। धन्यवाद।